Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have invited director, producer, also a writer. He's none other than Mr. Praveen Kumar Raut. Let's welcome him on the show. Namaste. Welcome to The Glam Show.
Thank you for the inviting.
So let's talk about your journey regarding Nepali film industry. Initially, you started your career on 2015, right? So यहाँले करियर स्टार्ट गर्दाखेरि चाहिँ सर्ट मुभीबाट अर लाइक यहाँले चाहिँ प्रड्युसरको रूपमा सुरु गर्नुभएको थियो। धेरैजनालाई प्रड्युसर भन्ने बित्तिकै पैसा लगानी गर्ने मान्छे भन्ने एउटा छ नि त कन्सेप्ट, होइन? सो अब यहाँको जब रोल प्रड्युसिङ पार्टमा चाहिँ you took care of not just producing, entire प्रोजेक्टको नै लिड लिएर यहाँले काम गर्नुभएको यहाँको एक्सपिरियन्स छ। How did it all started?
म चाहिँ फर्स्टमा फिल्म स्कुल गएँ 2012मा।
हजुर।
त्यसपछि चाहिँ 13देखि मैले एक्चुली काम गर्न सुरु गरेँ इन्डस्ट्रीमा एज अ प्रोडक्सन म्यानेजर। अनि म चाहिँ राइटर डिरेक्टर बन्न गएको, तर मलाई अरू केही पनि थाहा थिएन कि प्रोडक्सन भनेको के, अरू चिजहरू केही पनि थाहा छैन।
हजुर।
राइटिङ डिरेक्सनमै फोकस गर्न खोजेको, तर मेरो व्यवहारले पनि होला, साथीहरूले मलाई प्रोडक्सन गर्नुपर्छ भने अनि मलाई थाहा छैन के हो, तर मैले त्यो काम राम्रोसँग गरेँ।
हजुर।
अनि फिल्म स्कुलको 3 वर्ष सकिँदै गर्दाखेरि चाहिँ धेरै मेरो गुरुहरू केशव पाण्डे, मिन भाम अनि मेरो अरू साथीहरूले चाहिँ उहाँले चाहिँ तिमी प्रड्युसर बन, तिमीमा त्यो क्वालिटी छ भन्नुभयो।
हजुर। हजुर।
तर मलाई थाहा छैन प्रड्युसर भनेको के हो, काम के हो पनि थाहा छैन। तर मैले काम गर्दै गएँ। जब काम गर्दाखेरि चाहिँ अझै बुझ्दै गएँ हुन्छ नि प्रड्युसर भनेको के हो।
हजुर हजुर।
स्टिल अहिलेसम्म पनि त्यो खोजीमै छु, गरि नै रहेको छु होइन, गर्ने प्रयास जारी छ भनौँ न।
हजुर। हजुर। अस्कर फिल्म एकाडेमीबाट चाहिँ यहाँको 2015मा ग्रेजुएट भइसकेपछि चाहिँ अफिसियली एउटा फिल्म लाइनको चाहिँ जर्नी स्टार्ट भयो, होइन?
हो, हजुर,
सो अब फिल्म पढ्छु या फिल्म क्षेत्रमै केही गर्छु भन्ने त्यो एउटा मोटिभेसन, इन्सपिरेसन चाहिँ कहाँबाट मिलेको थियो या कहिलेदेखि चाहिँ त्यो एउटा फिल्मको सिड जुन हुन्छ नि यहाँमा चाहिँ आएको थियो त?
हो। मेन चाहिँ मेरो हजुरबा हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै धेरै कथाहरू भन्ने क्या एभ्री डे, तर रियल स्टोरीहरू उहाँको आफ्नै लाइफको हुन्छ नि।
हजुर हजुर।
2000 मानिलिउँ उहाँ 2000 सालमा जन्मिनु भयो, तर 2010 पछिको हुन्छ नि उहाँले त्यो स्टोरीहरू भन्नुहुन्थ्यो क्या।
हजुर।
उहाँको स्टोरी सबै उहाँकै जीवनमा आधारित हुन्थ्यो भनौँ न। अनि उहाँले चाहिँ त्यो मलाई एकदमै रमाइलो, एभ्री डे एउटा कथा भन्नुहुन्थ्यो क्या। अनि एकदमै रोमाञ्चक हुने त्यो कथाहरू हुन्छ नि, एकदमै रमाइलो हुने उहाँको साथीभाइसँगको, अनि उहाँ बच्चामा इन्डिया जाँदाखेरिको कुराहरू, त्यति बेला गाडीहरू थिएन, केही थिएन हुन्छ नि, अछाममा जन्मिनु भएको त्यो कुराहरू भन्नुहुन्थ्यो।
हजुर।
मलाई एकदमै रोमाञ्चक लाग्थ्यो क्या। अनि बच्चाहरूमा अलिअलि अब हाम्रो ठाउँ त्यति टेलिभिजन पनि हुँदैन थियो होइन, अनि युद्ध पनि थियो त्यो टाइममा हामी बच्चा हुँदाखेरि।
हो, हजुर हजुर हजुर। हजुर।
अनि के थियो, हामी टेलिभिजन हेर्न पाउँथ्यौँ। 9 क्लासमा फिल्म हेर्ने अवसर जुऱ्यो। एउटा सानो गाउँमा एकजना दाइले चाहिँ 6 इन्चको टिभी ल्याएर सिडीमा देखाउनुहुन्थ्यो कि 5 कि 10 रुपियाँ, 5 रुपियाँ हो सायद तिरेर हेर्दा।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसै बेला हजुरबुवाले पनि बच्चादेखि भन्ने एभ्रिडे भन्नुहुन्थ्यो कि ठुलो हुने बेलासम्म। अनि मलाई चाहिँ के भयो भने ए उहाँले भनेको कुराहरू त भिजुअली पनि देखाउन मिल्दो रहेछ भन्ने म 9 क्लासमा रियलाइज भयो कि।
ओके, फर्स्ट मुभी नै 9 क्लास हुँदाखेरि हेर्नुभयो?
होइन, पहिला मैले 4-5तिर हेरे हो होइन, त्यो पनि टिकापुरमा गएर, कैलालीको टिकापुर मेरो आफन्तहरू हुनुहुन्थ्यो त्यहाँ गएर।
ओके, हजुर। हजुर, सुर्खेतबाट हुनुहुन्छ।
हजुर हजुर हो। अनि त्यो हामी मामा घर जाँदाखेरि बिचमा मेरो ठुलोबाको घर पर्थ्यो कैलालीमा टिकापुरमा, अनि त्यहाँ हेरे हो एक दुईचोटि एउटा। अनि बच्चामा हामी 4-5 वर्ष हुँदाखेरि चाहिँ गाउँमा त्यो भिसिआर कि के चल्थ्यो कि त्यति बेला, 51-52 सालतिर हुन्छ, हामी बच्चै थियौँ त्यति बेला चाहिँ झ्यालबाट लुकी लुकी हेर्ने हुन्छ नि, हेर्न नदिने, फिल्म हेर्ने भनेपछि फेरि कसैले पनि नमान्ने हुन्छ नि परिवारमा, उल्टो पिटाइ खाने अवस्था थियो।
हजुर हजुर।
अनि 9 क्लासमा चाहिँ मलाई रियलाइजेसन भएको हुन्छ नि, बिचको 3-4 वर्ष चाहिँ हेर्न पाइएन, हामी युद्धमा यताउता कतै पनि जान पाइएन।
हजुर हजुर।
5 पछि एकैचोटि 9मा हेरेँ हुन्छ नि। अनि त्यति बेला चाहिँ ए हजुरबुवाले मेरो बाजेले भनेको कुराहरू त स्क्रिनमा देखाउन मिल्दो रहेछ, त्यो चाहिँ रियलाइज भएपछि म चाहिँ फिल्म मेकर, म फिल्म बनाउँछु भन्ने थियो, तर फिल्म कसले बनाउँछ के बनाउँछ केही पनि थाहा थिएन।
हजुर। ओके।
+2 पढ्दाखेरि चाहिँ त्यो रियलाइज गरेर ओके म चाहिँ अब बनाउँछु, कसले बनाउने त डिरेक्टर मेन रहेछ फिल्म बनाउने भन्ने बुझेँ मैले।
ओके।
अनि चाहिँ डिरेक्सन पढ्छु भनेर पछि डिसिजन गरे हो।
ओके, सो अब हजुरले डिरेक्ट गर्नुभएको चाहिँ कामहरू भनौँ प्रायः सोसियली ड्रिभन हुन्छन् होइन, अलिकति पावरफुल स्टोरी टेलिङ हुन्छ, भिजुअल पनि त्यतिकै स्ट्रङ हुन्छ। मेबी त्यो एउटा डट्स कनेक्ट गर्न मिल्छ कि यहाँको ग्रान्डफादरले जुन स्टोरी टेलिङ गर्नुभएको त्यो चाहिँ एउटा बाल मनसपटलमा बसिरहेको थियो र त्यही कुरा चाहिँ अब स्टोरीलाई चाहिँ सुनेको कथालाई चाहिँ एउटा भिजुअलमा म निकाल्छु भन्ने एउटा डिटर्मिनेसनले गर्दा नै सायद यहाँको कामहरू राम्रो भएको हुनसक्छ।
हजुर, मेजर एउटा चिज चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
हजुर।
त्यसरी नै त्यो भिजुअल्ली उहाँले चाहिँ भिजुअल्ली स्टोरी टेल गर्नुहुन्थ्यो क्या। एक्ज्याक्टली जस्तो उहाँसँग म कतै गएँ भने पहाड जाँदाखेरि, अछाम जाँदाखेरि उहाँसँग हरेक रुख, त्यो बस्ने रुखहरू, चौतारीहरू, ठुलो ढुङ्गाहरू अथवा नदी, पुलहरू केही न केही छ भने त्यसको आफ्नै स्टोरी हुन्थ्यो क्या।
ओके।
अनि त्यो त भिजुअल्ली नै देखाउनु भयो नि त उहाँले, उहाँको 50 वर्ष अगाडिको स्टोरीहरू भनिराख्नु भएको छ भने चाहिँ त्यो चिजले चाहिँ स्ट्राइक गरे होला सायद मलाई।
हो हो। हजुर। ओके, सो अब कलम यहाँको जुन प्रोजेक्ट 2019मा बुसान फिल्म फेस्टिभलमा पनि रिकमेन्ड भयो होइन, राम्रो रेस्पोन्स पनि पाउनुभयो यहाँले, त्यो कसरी यहाँले क्रिएट गर्नुभयो अरू त्यसको ब्याक स्टोरी के छ त?
हजुर, यो चाहिँ हाम्रो जुन 10 वर्षे सशस्त्र युद्ध छ नि, त्यो त्यसको कथा हो। मैले बाल्यकालमा भोगेको कथा हुन्छ नि, भोगेको भन्दा पनि देखेको भनौँ न मेरो साथीहरूलाई। त्यो कस्तो हुन्छ भने एउटा मेन क्यारेक्टर हुन्छ, ऊ चाहिँ फुटबलमा एकदमै राम्रो हुन्छ क्या, उसलाई चाहिँ फुटबल प्लेयर बन्न मन छ।
हजुर।
ऊ चाहिँ 6 कि 7 क्लासमा पढिरहेछ र ऊ क्लासको हिरो हो फुटबलमा हुन्छ नि। तर के हुन्छ भनेपछि उसलाई रहर भएर ऊ जिल्ला स्तरीय उसमा छनौट पनि हुन्छ अन्डर 14मा, तर ऊ जान पाउँदैन because of the war. उसले चाहिँ देश छोडेर इन्डिया जानुपर्ने हुन्छ कि, किनकि बाबुआमाको प्रेसर प्लस त्यहाँ जे भइरहेछ नि त्यो पिरियडमा, त्यसले गर्दा बेसिकली वारको कारणले उसले चाहिँ देश छोड्नुपर्ने हुन्छ।
सर्कमस्टान्सेस। ओके, हजुर।
त्यो चाहिँ मेरो साथीहरू, बच्चाको साथीहरू 3-4 जनाको स्टोरी हो, त्यसलाई कम्बाइन गरेर मैले त्यसरी बनाएको हो।
हो। ओके। ओके, रेस्पोन्स पनि एकदमै राम्रो आएको थियो।
हजुर, यो फिल्म चाहिँ बुसानमा प्रिमियर भयो। एसियन वाइड एङ्गल कम्पिटिसन भन्ने हुन्छ, जसमा चाहिँ 10वटा फिल्म हुन्छ कम्पिटिसनमा, अनि त्यसमा चाहिँ परेको थियो।
हजुर।
अनि त्यो चाहिँ थुप्रै एसियाको थुप्रै फिल्महरूबाट, त्यति बेला I think 4-5 हजारबाट एकदमै ठुलो फिल्महरूबाट चाहिँ सिलेक्ट भएर चाहिँ पुगेको थियो र एकदमै राम्रो रेस्पोन्स पनि पायो। म पनि गएँ first time out of the country, Busan एकदमै ठुलो थियो मेरो लागि कुरा।
हजुर। हो, हजुर।
म र मेरो प्रड्युसर एकजना हुनुहुन्थ्यो, हामी गएको थियौँ। हजुर,
धेरैजना जुन यो क्षेत्रमा लाग्नुभएको छ फिल्ममा होइन, उहाँहरूको सपनै पनि हुन्छ बुसानमा जाने अरू लाइक आफ्नो काम त्यहाँनिर अलिकति भए पनि सानो मोमेन्ट पनि सेलिब्रेट होस्, प्रेजेन्ट होस् या नोमिनेट होस् भन्ने होइन। सो त्यो भएर पनि यहाँको लागि त्यो त प्राउड एन्ड लाउड मोमेन्ट पनि थियो त्यो, राइट?
एकदम एकदमै।
हाम्रो जस्तो कन्ट्रीमा अब अलिकति कन्फ्लिक्ट होइन, अलिकति सेन्सिटिभ नै टपिक भयो नि त, यस्तो टपिकमा पनि लिएर चाहिँ आफ्नो भिजुअल स्टोरी टेलिङ जर्नी चाहिँ ब्याक टु ब्याक गरिराख्नु भएको छ, दिनुहुन्छ होइन, सेन्सिटिभ कुरा नै हो।
हजुर हजुर
यसले कतिको असर परेको छ केही कुरामा? Because अब अडियन्स सबैजना एउटै त हुनुहुन्न, उहाँहरूको आफ्नो एउटा राइट्स हुन्छ कि आफ्नो त्यो रिलेटेड थट्सहरू राख्ने होइन।
हजुर।
सो यस्तो कन्डिसनमा कहिलेकाहीँ चाहिँ गाह्रो मोमेन्टमा पर्नु भएको छ कि छैन त?
स्पेसली त्यस्तो फिल्महरू बनाउँदाखेरि गाह्रो हुन्छ, किनकि जस्तो कलमकै कुरा गर्दाखेरि त्यो वारको ब्याकड्रपमा थियो सेटिङ होइन।
हजुर हजुर हजुर।
वार हुन बित्तिकै के भयो, हामी त त्यो पिरियड देखाउनु पऱ्यो नि त वारको, त्यसको लागि हामीले प्रोडक्सन डिजाइनमा टन्नै काम गर्नु पऱ्यो, सेटिङहरूमा काम गर्नु पऱ्यो।
Right right.
अनि सर्ट फिल्ममा तर एकदमै धेरै धेरै मिहिनेत भएको छ। अब एभ्री डे तपाईँको 20-25 जना मान्छेले काम गर्थे। मेरो गाउँ भएर सजिलो भयो, आफ्नै गाउँमा उ गरेको थिएँ। तर अर्को के थियो भने चाहिँ युद्धको कथा बनाउँदै गर्दाखेरि पोलिटिकल्ली डिभाइड हुँदो रहेछ कि गाउँहरू, मान्छेहरूले। जस्तो युद्ध भएपछि त अफकोर्स मैले माओवादी कालको सेटिङ बनाउने भए होइन, नाराहरू भित्तामा लेख्नेदेखि लगेर झन्डाहरू युज गर्ने, अनि त्यो कुराले कतिलाई चाहिँ यसले माओवादीको फिल्म बनायो भने जस्तो पर्दो रहेछ कि, अनि त्यसले चाहिँ गाह्रो भएको थियो एउटा बनाउँदाखेरि, त्यस्तो सब्जेक्टहरू बनाउँदाखेरि इन्टायर गाउँ नै डिभाइडेड भइदिने कि, त्यो चाहिँ एउटा ठुलो च्यालेन्ज।
Okay okay. हो हो हो। हजुर
अनि बनिसकेपछि पनि हाम्रो अलिकति कन्ट्रोभर्सियल हुन्छ कि भन्ने डर थियो कि, किनकि हामीले डाइरेक्टली त्यति बेलाको सरकार र त्यति बेलाको युद्ध र दुवै पक्षलाई समहाउ गाली गरेका थियौँ कि, बच्चाको आँखाबाट हुन्छ नि गाली गरेका थियौँ, त्यसले चाहिँ गाह्रो होला कि भन्ने थियो।
हजुर हजुर। ओके।
अनि मलाई बुसानमा पनि त्यही सोधे, तैँले यो फिल्म रिलिज गर्न सक्छस् त, नेपालमा देखाउन सक्छस् त भन्यो। अनि मैले भने म ट्राई गर्छु, भयो भने ठिक छ, भएन भने म देखाउँदिनँ। अनि यहाँ निफ भन्ने फेस्टिभल छ, नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल, त्यहाँ चाहिँ देखाइयो। त्यहाँ बेस्ट सर्ट फिल्म र बेस्ट डिरेक्टर पनि जित्यो। अनि त्यति बेला चाहिँ मान्छेहरूले गाली चाहिँ गरेनन्, त्यसमा चाहिँ एकदमै खुसी भइयो।
ओके। सो भनेपछि सोसियल पोलिटिकल रियल इस्यु ल्याइराख्दाखेरि चाहिँ I think सबैले भोगेको देखेको अनि त्यो समयबाट गुज्रेको भएर पनि रिलेट गर्नुहुन्छ र त्यो हिसाबले पनि नेगेटिभ रेस्पोन्स आउँदैन होइन? आवाज उठाउनु त राम्रै कुरा हो नि पोजिटिभ चेन्जको लागि होइन?
हो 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 हजुर,
सो यहाँको फिल्ममा चाहिँ अलिकति सोसियल रियलिजम नै पोर्ट्रे हुन्छ नि त, त्यो हिसाबले यो सोसियल रियलिजम चाहिँ यहाँको सिग्नेचर स्टाइल हो कि के हो त?
अहिलेसम्म हेर्दाखेरि चाहिँ हो जस्तो छ। जस्तो त्यो मैले डिरेक्ट गरेको पनि भयो, अनि अरू मैले प्रड्युस गरेको फिल्महरू एउटा व्हिल्स इन the बस भन्ने छ, त्यसको डिरेक्टर चाहिँ सूर्य शाही, त्यो चाहिँ बर्लिनमा प्रिमियर भएको थियो 2022 यो लकडाउनको बेला, लकडाउन पछि भनौँ न, कोभिडको बेला।
हजुर। हो, हजुर। ओके। हजुर। हजुर।
त्यो पनि त्यस्तै छ।
ओके।
त्यसको कथा चाहिँ एकजना दलित बच्चासँग दुईजना साथी हुन्छन्, एउटा उपल्लो जातको, एउटा तथाकथित तल्लो जातको हुन्छ नि।
हजुर हजुर हजुर।
त्यो उनीहरूको फ्रेन्डसिपलाई त्यो जातले कसरी इम्प्याक्ट पार्यो भन्ने कुरा छ कि।
हजुर।
जस्तो हाम्रो नारामा अथवा हाम्रो देशको राष्ट्रिय गीतमा हामी त सबैजना सयौँ थुङ्गा फुलका हामी छौँ, यो देश त सबैको हो होइन।
हो हो। हजुर। हो
तर त्यो फिल्म हेर्दाखेरि चाहिँ ए यो देश सबैको हो तर यसको होइन कि क्या हो भन्ने प्रश्न चाहिँ गर्छ कि, किनकि जसरी सोसाइटीले उसलाई प्रेसर दिन्छ हुन्छ नि दुईजना साथी साथ छुटाउनलाई होइन, उनीहरू त बच्चाहरू छ, त्यो चाहिँ छ त्यसमा हुन्छ नि।
हो हो। ओके।
अलिकति त्यो देश त उसको पनि हो खासमा, संविधानमा पनि छ, हामी मानव अधिकारको हिसाबले पनि छ, बच्चाको अधिकारको हिसाबले पनि छ, तर स्वभाव हेर्दाखेरि हाम्रो जुन ट्रेडिसनल सिस्टम छ, कल्चर छ अथवा हुन्छ नि हायरार्की, कास्ट सिस्टम, त्यसलाई चाहिँ अलिकति हामीले पोर्ट्रे गर्न खोजेका थियौँ हुन्छ नि, त्यसले कतिको इम्प्याक्ट पारिरहेको छ सोसाइटीमा भनेर।
हो। हजुर।
त्यो पनि त्यस्तै छ, अरू फिल्महरू पनि लगभग त्यस्तै छ
अलिकति रेबेल होइन, रेबेलियस खालको मुभीहरू।
समहाउ। हजुर हो, हामीले समाजलाई चाहिँ प्रश्न गर्न सक्नुपर्छ जस्तो लाग्छ।
ओके ओके। हजुर, पक्कै पनि। अब यहाँ आफै पनि लेख्नुहुन्छ अनि स्क्रिप्टमा पनि बस्नुहुन्छ होइन? स्क्रिप्ट लेख्दै गर्दा प्रोसेस के हुन्छ?
हजुर
अब कतिजनाले भिजुअलाइज फर्स्ट गर्नुहुन्छ, कतिले चाहिँ राइटिङमै ध्यान दिनुहुन्छ, सुरुमा राइट गरेर अनि त्यसपछि बिस्तारै भिजुअलाइज गर्दै जानुहुन्छ होइन? सो I think यहाँको पास्ट एक्सपिरियन्स अनुसार जुन यहाँले आफ्नो ग्रान्ड फादरको कनेक्ट गर्नुभयो त्यसमा त भिजुअलाइजेसन नै फर्स्टमा आउँछ, विदाउट भिजुअलाइजेसन नथिङ कम्स होइन?
हजुर हजुर,
सो केही लेख्नको लागि, केही क्रिएटिभ राइटिङको लागि पनि पहिला त सोच्नु पऱ्यो, ब्रेनमा केही कुरा त आउनु पऱ्यो। यहाँको चाहिँ कस्तो खालको प्रोसेस हुन्छ स्क्रिप्ट लेख्दै गर्दा?
जस्तो स्क्रिप्ट राइटिङमा चाहिँ अब थुप्रै प्रोसेसहरू हुन्छ होइन, आफू मान्छेहरूको राइटिङ गर्ने तरिकाहरू आफ्नो हुन्छ सबैको।
हो
अब हामीले बनाएको स्टोरीहरू चाहिँ हाम्रो सोसाइटीको बेसमा भएको हुनाले चाहिँ अलिकति हामीले देखेको कथाहरू हो नि त, हामीले भोगेको देखेको कथाहरू, मैले नभोगे नि मेरो साथीले भोगेको छ हुन्छ नि, वरिपरिको कसै न कसैले भोगेको छ, त्यसलाई रिफरेन्स लिँदाखेरि चाहिँ सजिलो हुने भयो कि।
हो हो
पहिला चाहिँ एउटा स्टोरी लग्यो, तर एउटा स्टोरी अथवा एउटा आइडियाले मात्रै फिल्म बन्दैन।
हो।
अनि सिमिलर क्यारेक्टरहरू को छ सोसाइटीमा हुन्छ नि, अथवा पढेर हुन्छ कि पत्रिकाबाट अथवा भिडियोहरू हेरेर अरू फिल्मको रिफरेन्स लगेर, हजुर त्यो चिजहरू सबै कलेक्ट गर्ने डिफ्रेन्ट डिफ्रेन्ट रिसोर्सेसबाट, अनि त्यो कलेक्ट गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ स्क्रिप्ट डेभलपमेन्ट अगाडि बढ्छ कि राइटिङको प्रोसेस अगाडि बढ्छ।
हजुर। इभन रियल लाइफमै कति देखेको कुराहरू है। हजुर हजुर हजुर। ओके। हजुर। सो अब यहाँले चाहिँ पर्टिकुलरली पढेरै आउनुभयो फर्स्टमै यो करियरमा होइन?
हजुर हो,
अब धेरैजना हुनुहुन्छ आफ्नो एक्सपिरियन्सले पनि काम गर्दै जाँदा अगाडि बढ्नु भएको होइन?
हजुर हजुर
अब जुनसुकै क्षेत्रमा जान पनि त्यसको नलेज त हुनु पऱ्यो होइन? अब स्किल भन्ने कुरा चाहिँ डेभलप हुँदै जाने कुरा हो, but then tentative ideas concept त हुनु पऱ्यो नि त। सो त्यही कारणले गर्दा पनि यहाँले अस्करमा चाहिँ आफ्नो फिल्म जर्नी स्टडी गर्नुभयो, साथसाथै यहाँ कोरिया पनि जानुभयो फिल्म पढ्नकै लागि, प्रड्युसिङ पढ्नकै लागि, फन्डिङ कसरी गर्ने भन्नलाई होइन, यावत कुराहरूको लागि चाहिँ यहाँले त्यो नलेजहरू लिएर आउनुभयो।
हजुर हजुर हजुर
मेबी त्यो कुराले पनि यहाँको जुन यो फिल्म डिरेक्सनको प्रड्युसिङको जर्नी चाहिँ अलिक मोर स्ट्रङ भएको र साथसाथै त्यसले गर्दा पनि धेरै फिल्म फेस्टिभल होइन, बुसान फिल्म फेस्टिभल लगायत यहाँको त अब कान्समा भयो होइन, अरू पनि डिफ्रेन्ट फिल्म फेस्टिभलमा चाहिँ मुभी गएको छ। के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर। सुरुमा फिल्महरू बनाउँदाखेरि चाहिँ हामीलाई पनि थाहा थिएन के गर्ने कसरी गर्ने भनेर। नेपालमा एउटा नयाँ फिल्मको रेभोल्युसन जस्तो हुन्छ नि, 2010 पछि मेन स्ट्रिममा लुट, त्यसपछि इन्टरनेसनल मार्केटमा बाँसुली, हाइवे, त्यसपछि कालो पोथी।
हजुर।
I think त्यो फिल्महरूले चाहिँ अनि हाम्रो अग्रज डिरेक्टरहरू उहाँले चाहिँ अलिकति बाटो पनि देखाउनु भयो, अनि हामीलाई उहाँहरूको सङ्गत पनि भयो, उहाँहरूले हामीलाई पढाउनु पनि भयो र त्यो अलिकति इन्फ्लुएन्स पनि होला होइन।
हजुर।
तर भइदियो के भन्दाखेरि हामीले चाहिँ ए आफ्नो कथा भन्न सकिने रहेछ हुन्छ नि, रियल स्टोरीहरू भन्न सकिने रहेछ, हिरो मात्रै भएर अथवा हिरोनी मात्रै भएर मात्रै फिल्म त्यसरी बाहेक पनि फिल्म बन्दो रहेछ भन्ने कुरा थाहा भयो।
हो।
अनि त्यसपछि सकेसम्म त आफ्नै कथाहरू भन्न मन लाग्यो। अनि त्यो कथाहरू भन्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि चाहिँ कति फिल्महरू बुसान पुग्यो, एउटा मैले काम गरेको फिल्म कानमा पुग्यो होइन, जहाँ चाहिँ अविनाश विक्रम शाहले निर्देशन र उहाँले लेख्नु भएको थियो।
हजुर। हो। हजुर।
अनि अर्को एउटा फिल्म बर्लिन पुग्यो, Wheels in the bus. अनि त्यसले चाहिँ एउटा मोटिभेसन चाहिँ एकदमै राम्रो दियो, तर के पनि देखायो भन्दाखेरि हाम्रो कमजोरीहरू पनि हामीले थाहा पायौँ होइन।
हजुर।
हामी म एक्लैले बनाउँछु भनेर पनि हुँदो रहेनछ होइन, अथवा हामी साथीभाइ मिलेर मात्रै हुँदो रहेछ।
हुँदैन, हो, हो। हजुर।
तपाईँको होल देशको अथवा हाम्रो गभर्मेन्टको पोलिसी के छ, कसरी सिनेमालाई हेरिरहेको छ, कुन लेन्सबाट हेरिरहेको छ, त्यसले चाहिँ धेरै प्रभाव पार्छ। त्यहाँ गएपछि हामी चाहिँ फेस्टिभलमा बेसिकली गएपछि चाहिँ टुरो जस्तो फिल हुन्छ क्या, किनकि हाम्रो प्रेजेन्स हुँदैन गभर्मेन्टको। अनि त्यहाँ चाहिँ लगभग सबै देशको प्रेजेन्स हुन्छ, प्राय देशहरूको हुन्छ नि। अनि त्यहाँ युनिटी हुन्छ एउटा किसिमको। अनि हामी चाहिँ जान्छौँ, त्यो चाहिँ युनिटी चाहिँ म देख्दिनँ क्या गभर्मेन्टको र फिल्म मेकरको हुन्छ नि।
ओके।
अहिले बिस्तारै प्रयासहरू भइरहेछन्, तर मेरो विचारमा त्यो प्रयासहरू इनफ छैन।
हो, हो।
हाम्रो प्रोजेक्ट पुग्यो, त्यहाँ गएपछि सुरुमा एक्साइटेड भइन्छ, एकदमै खुसी भइन्छ, तर बिस्तारै आफ्नो धरातल थाहा हुन थाल्छ कि हाम्रो धरातल के हो त हुन्छ नि। त्यति हुँदा पनि हामी त्यहाँ पुगि नै रहेछौँ, एकदमै मिनिमम रिसोर्सेसमा पनि पुगिरहेछौँ, तर कमजोर बनाइदिँदो रहेछ क्या, किन कम्पिटिसन एकदमै धेरै छ।
हो।
हामीले हजारौँ फिल्म मेकरसँग संसारभरिको कम्पिट गरेर त्यहाँ पुग्नुपर्ने छ, तर हाम्रो सपोर्ट चाहिँ हामी आफैले मात्रै गऱ्यो भने गभर्मेन्टको एउटा पोलिसी पनि हुनु पर्यो हुन्छ नि।
हजुर। हो।
नेसनल इन्टरनेसनल फिल्महरूलाई कसरी हेर्ने, किन फिल्मलाई प्रमोट गर्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। सो अब यहाँले डिरेक्सन गर्दै गर्दा एक्टरहरूलाई त अब एक्टिङको पनि सिकाउनु पर्छ, डिरेक्ट गर्नुपर्छ, लाइक एज अ होल सबै कुरा नै कन्ट्रोल गर्नुपर्छ नि त। अब त यहाँ नेचुरल एक्टिङ भयो, ड्रामेटिक एक्टिङ भयो, धेरै थरीको एक्टिङहरू छ। अब हामी धेरै देख्ने त आजकल ड्रामेटिक एक्टिङ देख्छौँ होइन। अब अलिकति थिएटर ब्याकग्राउन्डबाट आउनुभएको एक्टरहरूको अरू लाइक त्यहाँको टिमको चाहिँ अलिकति नेचुरल एक्टिङ हुन्छ, because उहाँहरूले लाइभ पर्फर्मेन्सेस धेरै गर्नुभएको हुन्छ होइन। सो अब यहाँको प्रेफरेन्सेस के छ त अलिकति, र यहाँले रिसेन्टली गर्नुभएको कामहरूमा चाहिँ के कुरा चाहिँ अलिकति बढी देखिन्छ र यहाँको पर्सनल प्रेफरेन्स के छ?
अहिलेसम्म बनाएको धेरै फिल्महरूमा चाहिँ हामीले जुन ठाउँ हो जहाँको कथा त्यहीँको क्यारेक्टरहरू लगेर गऱ्यौँ हुन्छ नि।
हजुर।
जस्तो कलम, व्हिल्स इन the बस, हामीले यहाँबाट कुनै पनि एक्टर लगेनौँ, गाउँमा स्कुलहरूमा सिलेक्ट गर्दै हुन्छ नि, सयौँ बच्चाहरूबाट सिलेक्ट गर्दै गऱ्यौँ।
हो, हो।
तर त्यतिले मात्रै पुग्दैन, सधैँ त्यसरी फिल्म बनाएर पनि हुँदैन हुन्छ नि। एउटा राम्रो के छ भने चाहिँ हाम्रो थिएटरहरू छ थुप्रै हुन्छ नि, थिएटरमा थुप्रै एक्टरहरू जन्मेको छ, अनि कति फिल्म स्कुलहरू छ, फिल्म स्कुलमा पनि एक्टरहरू जन्मेको छ, अनि कसैले आफैले सेल्फ पनि सिकिराख्नु भएको छ होइन। फरक फरक हुन्छ। मेन चाहिँ तपाईँले के भन्ने हुन्छ नि, डिरेक्टरको भिजन के हो, के भन्ने कुरा भन्नेले चाहिँ म्याटर गर्छ क्या। कस्तो टाइपको एक्टिङ, कस्तो टाइपको फिल्म, कस्तो स्टाइलको फिल्म, त्यसमा डिपेन्ड हुन्छ।
हो। हजुर।
म चाहिँ त्यसरी बुझ्छु।
ओके। सो अब यहाँले चाहिँ भनिहाल्नुभयो कि रुरल एरियाबाट नै एक्टरहरू लिनुहुन्छ, लाइक र एक्टिङ, नेचुरल एक्टिङ नै प्रिफर गर्नुहुन्छ भन्दै गर्दा यहाँले आफ्नो प्रोजेक्टको लागि पनि you travel a lot rural areas पनि होइन। के पाउनुहुन्छ हाम्रो नेपालको गाउँ गाउँमा त्यो एउटा रियल इन्भाइरोमेन्टमा, र इन्भाइरोमेन्टमा र एक्टिङ भनेर चाहिँ उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ एक्टिङलाई?
हामी गाउँतिर फिल्महरू बनाउन गयौँ भने अथाह सम्भावना छ जस्तो लाग्छ। हामीसँग कथाहरू त छ नै होइन, हजारौँ लाखौँ कथाहरू छ भन्नुपर्ने, भन्न सकिने कथाहरू।
हजुर, हजुर। हो, हो।
अनि एक्टिङको विषयमा पनि जब हामी गाउँमा जान्छौँ, बच्चाहरू खोज्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई एक्टिङ भनेको कस्तो लाग्दो रहेछ भनेपछि नाटक गर्ने हुन्छ नि, अलिकति पोज दिने अथवा लाउडली बोल्ने, त्यो सायद फिल्महरू हेरेर, बलिउड फिल्म अथवा नेपाली फिल्महरू हेरेर त्यो इम्प्याक्ट पऱ्यो होला। हामीलाई चाहिँ टोन डाउन गर्नै गाह्रो भइरहेको हुन्छ कि, किनकि एक्टिङ भन्ने बित्तिकै एकदम लाउड हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने मेन्टालिटी छ कि होइन, तिमी जे छौ त्यही गर भन्नुपर्छ कि बच्चाहरूलाई चाहिँ, अथवा बुढाबुढीहरू, बुवा आमाहरू हुन्छ नि, एक्टिङ गराउँदाखेरि त्यो चाहिँ हामी गर्छौँ।
ओके, हजुर। हजुर, हजुर। ओके। ओके, सकेसम्म र नेचुरल त्यो निकाल्न चाहिँ एकदम प्रयास गर्नुहुन्छ होइन?
एकदमै एकदमै घटाउनुपर्छ हुन्छ नि, उहाँहरूको त्यो ओभर एनर्जीलाई, धेरै एनर्जीलाई चाहिँ घटाउँदै ठिक्क लेभलमा ल्याउनु पर्ने हुन्छ प्रायः जसो चाहिँ।
ओके, ओके, ओके। अलिकति ट्याली नै गरौँ है त, सर्ट फिल्मको प्रज एन्ड कन्स र हजुरको जुन देखिने फिल्महरू, लङ मुभिजहरू हुन्छ, जुन हाम्रो प्ले हुने मुभिजहरू हुन्छ, त्यो मध्ये चाहिँ के के डिफ्रेन्सेसहरू छ त?
म सायद फिल्म स्कुल गएर पनि होला होइन। मेन चिज चाहिँ फाउन्डेसन, हामी जग भन्छौँ नि, जग एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
हजुर।
करियर वाइज, स्टोरी टेलिङ वाइज, हामीले भन्न खोजेको कथाहरू वाइज हुन्छ नि, त्यो जग बलियो बनाउने भनेकै सर्ट फिल्महरू हो कि।
हजुर। हजुर। हो।
तपाईँ जति धेरै सर्ट फिल्म राम्रो बनाउन सक्नुहुन्छ, त्यो एक्सपिरियन्स भयो भने अनि बल्ल तपाईँ फिचर फिल्म राम्रो बनाउन सक्नुहुन्छ, म चाहिँ त्यो विश्वास गर्छु।
ओके।
अनि त्यही भएर म सकेसम्म मैले काम गरेको ट्यालेन्टहरू, डिरेक्टरहरू, म एज अ प्रड्युसर काम गर्दाखेरि पनि, फिचर गर्दाखेरि पनि म पहिला चाहिँ सर्ट फिल्म प्रिफरेन्स गर्छु कि उहाँहरूलाई, पहिला यो बनाउनु अनि त्यसपछि चाहिँ यसमा जम्प गरौँ हुन्छ नि।
ओके। ओके।
एउटा चाहिँ डिरेक्टरको तपाईँको ट्यालेन्ट पनि थाहा हुने भयो कतिसम्म गर्न सकिन्छ होइन, एउटा कुरा।
हो।
अर्को कुरा चाहिँ त्यसको पोसिबिलिटी के छ त, जस्तो त हामीले इन्टरनेसनल मार्केटमा लिन सक्यौँ, फेस्टिभलहरूमा डिस्ट्रिब्युट गर्न सक्यौँ भनेपछि हाम्रो नेपालको प्रमोट पनि भयो, नेपाली फिल्मको प्रमोट पनि भयो, सँगसँगै ट्यालेन्ट पनि डेभलप हुँदै गयो, धेरै सिक्ने भयो नि त बाहिर जाने बित्तिकै।
हो। हजुर।
अनि त्यही स्केलको फिचर फिल्महरू बनाउन सकियो भने, जस्तो इक्जाम्पल हाम्रो मिन सर, मिन भाम, उहाँले बाँसुल्ली नबनाएर, त्यो सर्ट फिल्म नबनाएर भेनिस नगएको भए अरू दुईवटा फिल्म सायद बन्दैन थियो होला, यतै रुबल्ली राख्नुहुन्थ्यो होला।
हजुर।
त्यो चाहिँ एकदमै
फाउन्डेसन एउटा।
स्ट्यान्डर्ड फाउन्डेसनै भयो भनौँ न। त्यो फाउन्डेसन डेभलप नभइकन हाम्रो माथि घर राम्रो बन्दैन भन्ने विश्वास लाग्छ मलाई।
पक्कै पनि।
हजुर,
So moving on, we have this segment named Too Glam to Give Damn on our show. म यहाँलाई केही प्रश्नहरू गर्छु जुन यहाँकै सेक्टरसँग रिलेटेड हुन्छन् र केही प्रश्नहरूको जवाफ दिन उचित लागेन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ है त।
हस् हस्।
Okay. My first question for you is, यहाँको आफ्नो फिल्म मेकिङ स्टाइललाई एउटा मात्र शब्दमा वर्णन गर्नु पर्यो भने त्यो शब्द के हुन्छ?
Struggling,
Struggling. Film making style?
Realism,
Realism. Okay. Camera or script?
Script.
Script. Okay. Art versus commerce?
फर्स्टमा आर्ट, त्यसपछि commerce.
Okay. Favorite Nepali film?
ऐना जालको पुतली।
Lovely movie है। सो अब नेक्स्ट के फिचर फिल्म कि यहाँको कुनै इन्टरनेसनल प्रोजेक्ट के आउँदैछ?
फिचर फिल्म नै आउँदैछ
Okay. One international director that you really, really admire?
अहिले, जफर पनाही भन्छु म।
Okay. Village shoot or city shoot?
Village.
Village. Okay. Real story or fiction?
Real स्टोरीमा fiction.
Okay. Film festival कि box office?
मेरो करियरको हिसाबले फिल्म फेस्टिभल अनि Box अफिसमा।
Film festival. Okay. Actor driven or story driven?
Story driven.
Okay. Any dream project that you are planning?
I have multiple dream project, एउटामा काम गरिरहेको छु अहिले।
Okay. Okay. One issue that you want to explore next?
Rural society र road.
One thing Nepali cinema needs right now?
सोच।
Soch. Okay. Biggest inspiration?
मेरो हजुरबुवा।
Okay. Message to all those young filmmakers?
धेरै मेहनत र सोधीखोजी गर्नुपर्छ।
Okay. Funding versus distribution, कुन चाहिँ सबैभन्दा बढी च्यालेन्ज हो जस्तो लाग्छ यहाँलाई?
डिस्ट्रिब्युसन च्यालेन्ज होला।
ओके। सो ओटिटी प्लेटफर्मको जुन राइट छ, यो चाहिँ हाम्रो लागि फिल्म मेकर्सको लागि चाहिँ अपर्च्युनिटी हो कि थ्रेट हो?
Opportunity.
Okay. So with that, we conclude this round, and you try to answer every questions very smartly as well, होइन? So moving on, there are so many people out there who wants to be on this journey, your pathway maybe, because you have inspired so many young people out there who are seeking on the career, जुन यो pathway यहाँले बनाउनु भएको छ फिल्म मेकिङमा, सर्ट मुभीमा स्पेसली होइन। र सर्ट स्प्यान अफ टाइमै भन्न चाहन्छु, सर्ट स्प्यान अफ टाइममै पनि यहाँले चाहिँ धेरै यहाँको कामहरू चाहिँ इन्टरनेसनली प्रेजेन्ट गर्ने एउटा अपर्च्युनिटी पाउनुभयो हार्डवर्कले गर्दा अफकोर्स होइन, because there are so many people out there who work all their life and also don't get right opportunity होइन। सो यो कन्डिसनमा चाहिँ what message do you have to all those young people out there who are watching right now to us, and specially यहाँको जुन रोडवे चाहिँ फलो गर्न चाहनुहुन्छ?
पहिला त मेहनत गर्नु पर्यो। मैले जति देखाएको छु हामी अल्छी छौँ एक हिसाबले, त्यो चाहिँ नहोस्।
हजुर। ओके।
म आफै पनि अल्छी छु होइन, एक हिसाबले जति हार्डवर्क भने पनि सोधी खोजी धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई। रिसर्च धेरै गर्नुपर्छ, स्टोरीको होस् या क्यारेक्टरको होस्, कुनै पनि चिजको।
हो।
अनि धेरै कुरा पत्ता लगाउनुपर्छ जस्तो लाग्छ मलाई आफैले, अरूले भन्दा पनि।
ओके। ओके।
सकेसम्म त्यो सर्कल खोज्दा राम्रो, आफ्नै साथीहरूको बनाउँदा पनि राम्रो, किनकि एक्लैले सकिँदैन।
हो। हो।
फिल्म मेकिङ भनेको टिम गेम हो जहिले पनि।
राइट।
त्यो एउटा सर्कल बनाउने, साथीहरूको एउटा ग्रुप जस्तो, जहाँ चाहिँ डिस्कसनहरू होस्, कामहरू होस्, अनि अलिकति पोजिटिभ एनर्जीहरू होस्, कहिलेकाहीँ त्यसले पनि धेरै म्याटर गर्छ। त्यो चिजहरू चाहिँ गर्नुपर्छ। अनि फिल्म धेरै हेर्नुपर्छ, धेरै लेख्नुपर्छ।
ओके ओके, क्रिएटिभ धेरै हुनु पर्यो। रियल लाइफको जुन देखिरहेको वरिपरिको स्टोरीहरूलाई पनि भिजुअलाइज गर्दै, एनालाइज गर्दै मेबी त्यो पेपरमा उतार्नु पर्यो, होइन?
एक्ज्याक्टली, क्रिएटिभिटी भनेकै तपाईँको आफ्नो एक्सपिरियन्सबाट आउँछ जस्तो लाग्छ। एउटा मेजर एक्सपिरियन्स आफूले भोगेको प्लस देखेको पढेको हुन्छ नि, थुप्रै चिजहरू हुनसक्छ, त्यहाँबाट क्रिएटिभिटी नै निस्किने हो।
राइट।
त्यसमा चाहिँ अब धेरैभन्दा धेरै चाहिँ चल्नुपर्छ जस्तो लाग्छ मलाई।
कामै हो, होइन?
एकदमै एकदमै मल्टिपल टाइम गर्नुपर्छ।
ओके, सो नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ इन्डिपेन्डेन्ट डिरेक्टरहरू हुनुहुन्छ नि, डिरेक्टर, राइटर, उहाँहरूको स्ट्रगल के हो जस्तो लाग्छ यहाँलाई? कतिको स्ट्रगलिङ छ?
एकदमै स्ट्रगल गरिराख्नु भएको जस्तो लाग्छ मलाई। एउटा मार्केट हो हाम्रो सबैभन्दा ठुलो कुरा, अनि अर्को चाहिँ हाम्रो स्टोरी, दुईवटा चिज ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्टोरीहरू राम्रो स्टोरीहरू आउनु पर्यो, न कि बलिउडको कपी गर्ने, आफ्नो स्टोरीहरू भन्नु पऱ्यो।
हजुर हजुर हजुर,
अनि यो सबै चिज म चाहिँ के विश्वास गर्छु भने अर्थतन्त्र पनि हो देशको, अर्थतन्त्रले डिटरमाइन गर्छ।
हो।
जस्तो इक्जाम्पल म अलिकति कसरी चलिरहेछ हाम्रो इकोनोमिक्स भनेर पनि हेर्छु फिल्मको, नट त्यो पुरै देशको अर्थतन्त्र भएर। जस्तो हाम्रो यो वर्ष चाहिँ लास्ट इयर चाहिँ लगभग लगभग तपाईँको 3 अर्ब जतिको व्यापार गरेर रहेछ नेपालमा विदेशी र नेपाली फिल्मले। अनि भनौँ 84 लाखले फिल्म हेरे हुन्छ नि। त्यो भनेको हाम्रो अर्थतन्त्र कमजोर भएर त्यति बढ्दैछ पहिलाको भन्दा, अफकोर्स धेरै नै राम्रो भइरहेछ। हाम्रो अर्थतन्त्र जति राम्रो हुँदै जान्छ फिल्मको बिजनेस र ट्यालेन्टहरू पनि त्यति धेरै आउँदै जाने। जस्तो कोरियाको इक्जाम म त्यहाँ पढाएँ हुनाले चाहिँ मलाई याद छ, 2022मा चाहिँ 550 मिलियन भनेको 5 करोड जनसङ्ख्या छ, तर त्यहाँ टिकट सेल्स 20 करोड छ कि। भन्नाले एकजनाले एक वर्षमा 4वटा फिल्म हेरेको छ क्या, सबैलाई भन्दा पनि अर्थतन्त्रको कारण हो जस्तो लाग्छ मलाई एउटा।
हजुर।
अनि प्लस अफकोर्स त्यो चेतना पनि, आर्ट कल्चर सिनेमा हुन्छ नि।
यहाँ एक्टिभली काम गरिराख्नु भएको छ 2015 पछि, होइन? अब यही मुभी इन्डस्ट्रीमै केही गर्छु भनेर नै अगाडि बढिराख्नु भएको छ। यहाँको काम पनि एकदमै प्रेज गरिराख्नु भएको छ जो जतिले हेर्नुभयो, होइन? अब आउने दिनमा चाहिँ के कस्तो प्रोजेक्टमा, अब ठ्याक्कै यही प्रोजेक्ट भनेर त नभन्नु होला, बट then still होइन, कस्तो खालको प्रोजेक्टमा चाहिँ एक्टिभली काम गर्न मन छ अर लाइक गर्ने प्लान बनाउनु भएको छ?
दुईवटा कुरा छ, एउटा चाहिँ आफूले बनाउने फिल्म डाइरेक्टिङ गर्ने, आइदर प्रड्युस गर्ने, प्लस सँगसँगै कन्ट्रिब्युसन, मैले सिकेको चिजहरू, हामीले सिकेका चिजहरू हुन्छ नि हाम्रो साथीभाइहरूले कसरी एक्सप्लोर गर्ने त, म मात्रै होइन कि अरू ट्यालेन्टहरूलाई। जस्तो अहिले हामीले एउटा चलचित्र ल्याब भन्ने सुरु गरेका छौँ, जहाँ चाहिँ हामी वर्कसपहरू गर्छौँ। जस्तो प्रड्युसर वर्कसप गऱ्यौँ, त्यसपछि अहिले हामी सर्ट फिल्म डेभलपमेन्ट ल्याब गर्दैछौँ हुन्छ नि।
ओके।
आफ्नो त छँदैछ फिल्म बनाउने, प्लस इन्डस्ट्री प्लस ट्यालेन्टहरूलाई अझै माथि ल्याउनलाई, ट्यालेन्ट डेभलप गर्नको लागि चाहिँ हामीले यो मल्टिपल कामहरू गर्न खोजिरहेको छौँ। र सँगै अरू फेस्टिभलहरूले पनि गरिरहेको छ, निफमा होइन, डक ल्याब भन्ने छ उसमा किम्पमा। अनि सँगसँगै त्यो गर्दै गयो भने ट्यालेन्ट पनि डेभलप हुन्छ, त्यहाँ स्टोरीहरू पनि आउँछ। हामीले 6वटा कथा लिँदैछौँ चलचित्र ल्याबबाट, सर्ट फिल्म डेभलपमेन्ट ल्याबमा, भनेपछि 6वटा स्टोरी आउने भयो र त्यसलाई चाहिँ हामी राम्रोसँग एकदमै पोलिस गर्नलाई मेन्टरसिप दिन्छौँ क्या, विदेशी तथा नेपाली हुन्छ नि। भन्नुको मतलब चाहिँ हामीले आफूले सिनेमा बनाउनु त पर्यो नै, पहिलो प्रायोरिटी, सँगसँगै ट्यालेन्ट डेभलपमेन्टको लागि हामी सँगै मिलेर पनि अगाडि बढ्नु पऱ्यो, ल्याबहरू यस्तो वर्कसपहरू गर्नु पऱ्यो हुन्छ नि, जसले चाहिँ कसैलाई थाहा पनि हुँदैन।
हो।
जस्तो म फिल्म स्कुलको जानुको कारण चाहिँ म कोही पनि चिन्दैन, यसमा कसरी जाएँ त, फिल्म स्कुल सजिलो भयो, त्यहाँ साथीहरू भेटिए, प्रोफेसरहरू भेटिए, टिचरहरू भेटिए, त्यहाँबाट सजिलो भयो।
हो।
अब यहाँ पनि ल्याबहरू भयो भने इन्डस्ट्रीमा चलिरहेको मान्छेहरू पनि आउँछन्, काम गरिरहेको फिल्म स्कुलको पनि आउलान्, र प्लस कसैलाई थाहा छैन तर एकदमै स्टोरी भन्न मन छ, कसरी जोडिने त, यस्तो चिजहरूले चाहिँ जोडाउँछ जस्तो लाग्छ कि मलाई।
ओके।
सो मोर नेटवर्क हुनु पर्यो इन्डस्ट्रीभित्रकै मान्छेहरू।
ओके।
हाम्रो इन्डी फिल्म हुन त नेपालमा सबै इन्डी फिल्म नै भन्ने विश्वास गर्छु म, किनकि यहाँ स्टुडियो सिस्टम छैन, सबैले आफ्नै पैसा हालेर बनाउने हो होइन। त्यसमा पनि अझ हामीले बनाउने अझै इन्डी, अझै सस्तो बजेटको फिल्महरू हुन्छ नि, कहिलेकाहीँ महँगो पनि हुन्छ बनाउँदै जाँदाखेरि, because the setting, story, क्यारेक्टर्सहरू, त्यसको भ्यालु हुन्छ नि क्रिएट गर्नु पऱ्यो।
हजुर हजुर।
म चाहिँ त्यसमा काम गरिरहेको
It was nice talking to you. अझ पनि धेरै कुराकानी गर्न मन थियो, तर समय अलमोस्ट सकिसकेको छ। मेबी नेक्स्ट टाइमको लागि हामीले स्टोर गरौँ त्यो कुरा चाहिँ, होइन? So happy to have you here today on our show. अनि जति पनि आजसम्म यहाँले इन्टरनेसनल फिल्म फेस्टिभलमा अर लाइक नेपालमै पनि सर्ट मुभिजबाट आफ्नो एउटा पोलिटिकल सोसियल इस्युजहरू चाहिँ पोर्ट्रे गर्नुभएको छ र त्यो मेसेज एउटा दिन खोज्नु भएको छ, त्यो चाहिँ एकदमै अप्रिसिएबल छ, होइन? Thank you so much for your time today.
छु। Thank you so much, बोलाउनु भयो, एकदम रमाइलो भयो। अझ धेरै कुरा राख्नु मन थियो, फेरि पनि राखौँला। हाम्रो गभर्मेन्ट नयाँ बनाएको छ, हामी एकदम होपफुल छौँ, होइन? I think सिनेमाको सारथीहरू जति छन् हाम्रो नेपालमा अहिले, उहाँहरू सबैजना एकदमै होपफुल हुनुहुन्छ नयाँ गभर्मेन्टसँग पनि। I think अझै बेटर हुन्छ भन्ने एकदमै आशा चाहिँ छ हामी सबैजनामा।
Hoping for the best and positivity always, right?
एकदमै।
Thank you so much.
हस्, thank you.
So with that inspiring conversation with director, producer Mr. Praveen Kumar Raut, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the very same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.